साथीहरू, साँझ पर्दै गएपछिको यो भिडियो भिल्लाजु पार्कको टावरको देख्न सक्नुहुन्छ। साथीहरू, म चाहिँ अब होइन एक डेढ घन्टाको घुमफिर पछाडि म चाहिँ अब रुमतिर फर्कँदैछु होइन, किनभने साँझ पर्न लागिसकेको छ। निकै नै राम्रो दृश्य छ, अगाडि देख्न सक्नुहुन्छ हरियाली चौरहरू अनि साना साना रुखहरू होइन। हेलो साथीहरू, नमस्ते अनि स्वागत छ आरडी ब्लग च्यानलमा। के छ, सन्चै हुनुहुन्छ? एकदम आरामै हुनुहुन्छ होला। म पनि एकदम बिन्दास छु, आराम छु। आज चाहिँ हजुरहरूलाई भिल्लाजु पार्ट 2 लिएर आएको छु। के कस्तो लाग्छ सल्लाह सुझावको लागि कमेन्ट गर्नुहोला। गाइज गाइज गाइज, मलाई माया गर्नुहोस् न, म त नयाँ मान्छे हो युट्युबमा। प्लिज गाइज, माया गरेर सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला मेरो च्यानललाई। पक्कै पनि तपाईँहरूको आरडी भाइले फेरि पनि नयाँ नयाँ अरू अनदर भिडियोहरू लिएर आउने नै छ। माया धेरै गरिदिनु होला, धेरै सपोर्टको जरुरत छ। गाइज, घाममा धेरै दौडेर भिडियो बनाउँछु, तपाईँहरूले माया गरिदिनु भएन भने त के अर्थ भयो होइन। सो साथीहरू, अघिल्लो पार्ट 1 भिडियो कस्तो लाग्यो हजुरहरूलाई होइन, र यो चाहिँ पार्ट 2 हो होइन। पार्ट 2मा हजुरहरूलाई के कस्तो लाग्छ हजुरहरू सल्लाह सुझाव दिन नभुल्नुहोला। ओके, भिडियो सुरु गरौँ है त। गाइज, साँझको समय छ, घाम डुब्न लाग्यो र पनि गर्मी छ। म चाहिँ पार्किङ एरियामा गइरहेको छु। तपाईँहरूलाई म आज चाहिँ अलिकति नयाँ ठाउँमा लान चाहन्छु, यहाँको नयाँ ठाउँमा होइन भिजिट गराउन चाहन्छु। के कस्तो हुन्छ साथीहरू, जोडिँदै गर्नुहोला। म चाहिँ हिँडिरहेको छु होइन, र साथीहरू म भेट्ने नै छु है त भिडियोमा। म चाहिँ अगाडि बढ्दैछु साथीहरू, साँझ परिसकेको छ, तर साँझको टाइम चाहिँ एकदम सही हुँदो रहेछ, किनभने घाम ढल्केपछि एकदम शीतल भइरहेछ। सँगसँगै पारिपट्टि देख्न सक्नुहुन्छ पार्क छ पारिपट्टि चाहिँ होइन, सायद फ्यामिली पार्क होला। म पनि पार्कको छेउैबाट जाँदैछु, अगाडि बढ्दैछु साथीहरू। गाइज, यहाँ चाहिँ फुटसल छ होइन, फुटबल प्र्याक्टिस गर्ने ठाउँ रहेछ यहाँ चाहिँ, देख्न सक्नुहुन्छ। पर देख्नु हुँदै होला, घाम डुब्न लागिसकेको छ, किनभने रात परिसकेको छ, साँझ परिसकेको छ। गाइज, म चाहिँ हजुरहरूलाई यति दुःख गरेर होइन राम्रो राम्रो ठाउँहरू यसरी देखाउँछु। प्लिज गाइज, मलाई माया गरिदिनु होला, मेरो युट्युबलाई चाहिँ सेयर गर्न नभुल्नु होला साथीहरू। तपाईँहरूको थप हौसलाले नै यस्तै यस्तै नयाँ ठाउँहरूको भिजिट गराउने छ मलाई आशा छ साथीहरू। साथीहरू, पछाडि देख्न सक्नुहुन्छ, म चाहिँ अब यो पार्कमा छिर्दैछु होइन। यो पार्कमा छिरिसकेपछि चाहिँ यहाँभित्र के कस्तो छ होइन, यहाँनिर अगाडि के कस्तो छ हजुरहरूलाई म देखाउने नै छु। म चाहिँ यो पार्कभित्र अब जाँदैछु है त साथीहरू, जोडिँदै गर्नु है त। राम्रो राम्रो ठाउँहरू देखाउने नै छु तपाईँहरूलाई, जहाँसम्म लाग्छ एकदम राम्रो छ। पछाडिको पार्क पनि तपाईँहरूलाई देखाउने छु म है त। निकै नै राम्रो दृश्य छ, अगाडि देख्न सक्नुहुन्छ हरियाली चौरहरू अनि साना साना रुखहरू होइन, एकदम राम्रो छ अगाडि हरियाली, मनै हरियो हुन्छ यहाँ आएपछि चाहिँ। साँझको भ्यू एकदम बबाल झन्। गर्मी भए पनि साथीहरू गर्मीमा हिँड्नुको होइन मजै छुट्टै छ भनौँ न होइन, किन शीतल हावा पनि आइरहेको छ, सँगसँगै गर्मी पनि भइरहेको छ। अनि तीमाथि म चाहिँ एक्लै छु आज होइन, अनि एक्लै फ्री भएर हिँड्नु घुम्नुको मजै फाल्टै छ। अनि यो साँझको भ्यू होइन एकदम मान्छेहरूको चलपल धेरै नै छ यहाँ भित्रभित्र होइन। मैले भित्रभित्र क्यामेरा चाहिँ लगिनँ, किनभने यहाँ चाहिँ फ्यामिली पार्कहरू हुनसक्छ, यहाँ एलाउड कुनै ठाउँ हुन्छ कुनै ठाउँ हुँदैन, थाहा हुँदैन होइन। यहाँ चाहिँ एकदम जोगिनु पर्ने हुन्छ होइन, कुनै ठाउँको भिडियो लिन पाइन्छ पाइँदैन, मान्छेहरूको फेस आयो भने त्यही समस्या हुन्छ होइन। सो त्यो कारणले गर्दाखेरि म चाहिँ अलिकति साइडबाट नै पार्कहरूको सिनहरू चाहिँ लिने कोसिस गर्ने नै छु है त साथीहरू।
साँझ पर्दै गइरहेको छ साथीहरू, अँध्यारो अँध्यारो धमिलो धमिलो भइरहेको छ होइन। सायद तपाईँहरूले भिडियोमा पनि देख्न सक्नुहुन्छ होला। अब यहाँ चाहिँ एकदम साँझको टाइम भइरहेछ नि त। यदि मैले नाइट भ्यू पनि लिन पाएछु भने हजुरहरूलाई देखाउने छु, किनभने नाइट भ्यू एकदम बवालै हुन्छ यहाँ चाहिँ होइन। साथीहरू, म चाहिँ अब होइन एक डेढ घन्टाको घुमफिर पछाडि म चाहिँ अब रुमतिर फर्कँदैछु होइन, किनभने साँझ पर्न लागिसकेको छ। रात परिसकेपछि खासै त्यस्तो राम्रो भ्यू आउँदैन होला यो साइडतिर चाहिँ होइन। अब म फर्किने क्रममा बाटोमा जति पनि भिडियो लिन सक्छु नि, यदि नाइट भ्यू भएको छ भने तपाईँहरूलाई सबै नाइटको पनि देखाउने कोसिस गर्नेछु। साथीहरू जोडिँदै गर्नु होला है त। साथीहरू, साँझ पर्दै गएपछिको यो भिडियो भिलाजु पार्कको टावरको देख्न सक्नुहुन्छ। अझै अँध्यारो भएपछि एकदम कलरफुल देखिन्छ। भिलाजु छिरिसकेपछि यो टावर खिचेन त भिलाजु घुमेको कुनै अर्थै हुँदैन। सो साथीहरू, मैले यो भिलाजुको साँझको यो लाइटिङको पनि अलिकति भिडियो लिने कोसिस गरेको छु। सो गाइज, म चाहिँ अब रुमतिर जाँदैछु होइन, रुमतिर जान लागेको, किनभने गर्मी पनि धेरै भयो होइन, रात पनि पर्न लागिसक्यो। रात परिसकेपछि खासै राम्रो भिडियो लिन पाइँदैन होला। सो अब चाहिँ मेट्रो स्टेसन जान्छु, मेट्रो स्टेसनबाट चाहिँ म चाहिँ रुम जान्छु होइन। साथीहरू, यहाँको भिडियो यत्तिकै सिद्धिँदैन होइन, बाँकी धेरै नै छ। यसको भागहरू फेरि आउने नै छ, कुनै न कुनै दिन अर्को साइडतिर म तपाईँहरूलाई घुमाउने नै छु। तर आजको लागि चाहिँ म चाहिँ आज यति लिन चाहन्छु होइन, निकै गर्मी भइसकेको छ साथीहरू। ओके साथीहरू, फाइनली भिडियो पनि हेरिसक्नुभयो होला। कस्तो लाग्यो मेरो आजको भिडियो, आजको ब्लग? सल्लाह सुझाव दिनलाई कमेन्ट ओपन छ, गएर तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। अनि धेरै माया जताउनु होला। तपाईँहरूले मेरो युट्युबलाई सेयर सब्सक्राइब गर्न नभुलिदिनु होला। यस्तै राम्रो राम्रो भिडियोहरू लिएर उपस्थित हुने नै छु तपाईँहरूको सामु। तपाईँहरूलाई धेरैभन्दा धेरै राम्रो ठाउँहरूको भिडियो लिएर आउने बाचाको साथ फेरि अर्को भिडियोमा भेट्ने हजुरहरूलाई आशा दिलाउँदै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। Take care, love you all, bye bye, Jay Nepal.